यस पछाडि हामी चाहिँ यो भेलेरिना जटामन्सीको चाहिँ हार्भेस्टिङ र पोस्ट हार्भेस्टिङ कसरी गरिन्छ त्यो कुरा हेर्छौँ होइन। हार्भेस्टिङ गर्ने भनेको त्योबाट भएको उत्पादनहरूलाई होइन कसरी हामीले त्यसलाई के अरे अब्टेन गरेर अनि त्यसलाई कसरी के अरे प्रोसेस गर्ने, के गर्ने, कसरी चाहिँ हामीले त्यसलाई चाहिँ युजफुल प्रडक्ट बनाउन सकिन्छ हो त्यो कुराहरू पर्छ पोस्ट हार्भेस्टिङ र पोस्ट हार्भेस्टिङमा होइन। हार्भेस्टिङमा सबैभन्दा सुरुमा के हुन्छ भन्दाखेरि यसको सबैभन्दा धेरै युजफुल पार्ट भनेको राइजोम हो होइन, राइजोम र रुट हो होइन। अनि त्यसैलाई हामीले युज गरिन्छ मेडिसिनको फर्ममा। अनि यो राइजोम र रुट युज हुने पार्टहरू भने यो जुन जुन प्लान्टहरू हुन्छ होइन, यिनीहरू चाहिँ छिटै नै लोप हुने गर्छ के। अनि अर्को के छ भन्दाखेरि यो प्रायः जसोको यो कल्टिभेसन हार्भेस्टिङ मेथडहरू उस्तै उस्तै हुन्छ क्या सबैको, सबै प्लान्टहरूको, स्पेसल्ली राइजोम भएकोहरूको त सबैको सिमिलर हो, एउटै तरिका हो, सेम, केही फरकै हुँदैन होइन। अब हार्भेस्टिङमा अब के गरिन्छ भन्दाखेरि सबैभन्दा सुरुमा त्यो प्लान्ट मच्योर भइसके पछाडि होइन हार्भेस्ट गरिन्छ होइन, मच्योर भइसकेपछि हार्भेस्ट गर्ने हो। अनि त्यसको रुटलाई हार्भेस्ट गर्ने मच्योर भइसके पछाडि होइन, जब माथिपट्टिको प्लान्ट पार्ट होइन, जुन चाहिँ एरियल प्लान्ट पार्ट हुन्छ त्यो ग्राउन्डभन्दा माथिको पार्टहरू मर्न थाल्छ। यो के अरे पेरेनियल प्लान्ट हो क्या, बहुवर्षीय प्लान्ट हो। यो चाहिँ माथिको पार्ट मर्छ एकचोटि, मरेर भित्रपट्टि राइजम भइरहेको हुन्छ होइन, अनि त्यो राइजमबाट फेरि अर्को प्लान्ट रिजेनेरेट गर्छ, त्यसो गर्दै गरिरहेको हुन्छ क्या। त्यही भएर माथिको प्लान्ट मर्छ अनि मरेर फेरि त्यहाँबाट रिजेनेरेट हुन्छ प्लान्ट। अनि त्यही भएर चाहिँ यो मच्योर भइसकेपछि चाहिँ के हुन्छ, यो माथिको प्लान्ट मर्छ, मरेपछि हामीले राइजमलाई हार्भेस्ट गर्न सकिन्छ। अनि राइजमलाई हार्भेस्ट गर्ने, मजाले हार्भेस्ट गर्दाखेरि हातले उखेल्न पनि सकिन्छ अथवा हामीले केही टुलहरू युज गरेर चाहिँ स्पेडहरू, सानो फरुवाहरू जस्तो केही युज गरेर होइन, अनि हो त्यस्तो युज गरेर चाहिँ खनेर हामीले त्यसलाई निकाल्न सक्छौँ सरक्क होइन, अनि निकाल्न सकिन्छ। निकालिसके पछाडि अब हामीले चाहिँ अब यो प्लान्टको माथिको पार्टहरूलाई पनि के अरे रिक्वायरमेन्ट अनुसार यदि चाहिन्छ भने त्यही अनुसारको हार्भेस्ट गर्न पनि सकिन्छ। लिफहरू होइन, केही फिड गर्नको लागि क्याटलहरूलाई फिड गर्न पनि सकिन्छ। त्यसरी हार्भेस्ट गर्न सकिन्छ। त्यो हार्भेस्टिङको कुरा आयो होइन, कसरी निकाल्ने। अब त्यस पछाडि पोस्ट हार्भेस्टिङको कुरा आउँछ। हार्भेस्ट गरिसके पछाडि के गर्ने त, त्यो कुरा मेन होइन। हार्भेस्ट गरिसके पछाडिको प्रोसेस चाहिँ पोस्ट हार्भेस्टिङ, जुन चाहिँ जसलाई चाहिँ मजाले पर्फर्म गर्यो भने चाहिँ, पोस्ट हार्भेस्टिङ मजाले गर्यो भने चाहिँ यो प्लान्टको चाहिँ भ्याल्यु एड हुने काम गर्छ होइन। प्लान्टको भ्याल्यु एड गर्नका लागि पोस्ट हार्भेस्ट प्रोसेस चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यो सबभन्दा सुरुमा अब हामीले राइजोम हार्भेस्ट गरिसक्यौँ, हार्भेस्ट गरिसकेपछि के गर्ने, त्यसलाई मजाले सफा गर्ने। सफा गरेर चाहिँ त्यसमा भएको माटो लागेको जे जे छ होइन त्यो सबै सफा गर्ने, डेब्रिस त्यो प्लान्टको पार्टहरू केही छ भने त्यो सबै सफा गर्ने, मजाले सफा गरेर अनि त्यसलाई सुकाउन छोडिदिने क्या। अनि सुकाउन छोडिदिने त्यो छायामा होइन, अनि छायामा सुकाउने, घाममा सुकाउनु भएन होइन, छायामा सुकाउनुपर्छ। अनि त्यस पछाडि त्यसलाई सानो सानो पारेर टुक्रा पारेर काट्ने होइन, त्यसलाई छुट्याउने, सुरुमा छुट्याउने त्यो कुन चाहिँ लायकको छ कुन चाहिँ छैन होइन, हो त्यो अनुसार हेरेर त्यसको साइजको आधारमा होइन, अनि त्यसको मच्योरिटीको आधारमा कुन चाहिँ अलिक मजा राम्रो भएको छ होइन, साइजहरू सबै कुराहरू हेरेर चाहिँ छुट्याउने। छुट्याएर चाहिँ अनि कति पार्टलाई अब कसरी युज गर्ने त्यही अनुसार गर्ने होइन। सानो सानो टुक्रा पारेर काटेर राख्ने, फिजाएर राख्ने, काटेर फिजाउने होइन। अनि फिजाएर चाहिँ एकअर्कामा खप्टिनु भएन होइन, त्यो त्यसरी फिजाउने। फिजाए पछाडि चाहिँ अनि हो त्यो सुकाउने, मजाले सुकाउने। सुके पछाडि हामीले त्यसलाई चाहिँ पाउडर फर्ममा चाहिँ ग्राइन्ड गरेर गर्न पनि सकिन्छ होइन। अब हामीले के कस्तो प्रोडक्ट बनाउने हो त्यही अनुसारको चाहिँ हामीले पाउडर बनाउने, टुक्रा पार्ने, प्रोसेसिङ गर्ने होइन। अनि त्यहाँनिर भ्याल्यु एड गर्नको लागि यिनीहरू सबै कुराहरू चाहिन्छ। अनि इसेन्सियल ओइल एक्सट्र्याक्ट गर्न सकिन्छ हामीले होइन, त्यहाँबाट इसेन्सियल ओइल एक्सट्र्याक्ट गर्न सकिन्छ। भ्याल्युको त्यो प्रोडक्टमा भ्याल्यु एड चाहिँ कसरी हुन्छ त, एउटा इसेन्सियल ओइल प्रड्युस गर्दाखेरि पनि प्लान्टको भ्याल्यु एड हुने भयो होइन, यसमा यो प्रोडक्टको भ्याल्यु एड हुन्छ। अनि त्यसै गरी नयाँ नयाँ प्रोडक्टहरू बनाउँदा पनि यसमा भ्याल्यु एड भयो होइन। अनि त्यसै गरी यसको क्वालिटी कन्ट्रोल राम्रो बनायो भने, स्ट्यान्डर्डाइज बनायो भने यसमा त्यसले पनि भ्यालु बढाउँछ। अनि प्याकेजिङ राम्रो गऱ्यो भने त्यसले पनि अलिक भ्यालुएबल देखिन्छ, त्यो बनाउँछ होइन प्लान्टलाई। त्यस्तो कुराहरू आउँछ, भ्यालु यसरी बढाउँछ भन्ने होइन। अनि इसेन्सियल ओइल चाहिँ कसरी एक्सट्र्याक्ट गरिन्छ भन्दाखेरि passing steam through the plant material, यो हाइड्रो डिस्टिलेसन मेथडबाट गर्न सकिन्छ होइन। त्यो हाइड्रो डिस्टिलेसन मेथड म भन्छु अहिले होइन। अनि त्यसै गरी यसलाई चाहिँ डिफ्रेन्ट प्रडक्टहरू बनाउन मिल्छ, बनाएर चाहिँ होइन ट्याब्लेटको फर्ममा, अनि टी बनाउनको लागि डिकक्सन काढाहरू बनाउनको लागि होइन त्यो बनाउन मिल्छ। कोर्स पाउडर बनाएर चाहिँ त्यो टीहरूमा युज गर्न सकिन्छ अथवा काढा बनाएर खान सकिन्छ। कोर्स पाउडर भनेको चाहिँ भुसभुस जस्तो टाइपको क्या, पुरै पिठो होइन, भुसभुस जस्तो हुन्छ नि, हो त्यस्तो कोर्स पाउडर बनाएर गर्न सकिन्छ त्यो रुटको राइजमको होइन। अनि त्यसै गरी त्यहाँबाट इसेन्सियल ओइलहरू निकालेर स्किन केयर प्रोडक्टहरू, हेयर केयर प्रोडक्टहरू बनाउन मिल्छ।
अनि यसरी चाहिँ डिफ्रेन्ट प्रडक्ट बनाएर चाहिँ यो प्रडक्टको भ्यालु एड हुने हो होइन। अनि त्यसै गरी क्वालिटी कन्ट्रोल र राम्रो स्ट्यान्डर्डाइजेसन गर्दा पनि यसको भ्यालु एड हुन्छ। अनि केमिकल एनालाइसिस, डिफ्रेन्ट केमिकल कन्स्टिचुएन्टहरू चाहिँ मजाले एक्सट्र्याक्ट गर्ने होइन, त्यो निकाल्ने गर्ने हो, त्यो सबै कुराहरू पर्छ। अनि माइक्रोबायल टेस्टिङ, त्यो माइक्रो इन्फेक्सनहरू जुन माइक्रो अर्ग्यानिजमबाट ग्रसित छ कि छैन हो त्यो चेक गर्ने मजाले होइन। अनि त्यसलाई चाहिँ माइक्रो अर्ग्यानिजम फ्री बनाउने गर्ने। अनि त्यसरी चाहिँ हरेक कुरा मेन्टेन गरेर चाहिँ यसलाई क्वालिटेटिभ प्रडक्ट बनाउने होइन, क्वालिटेटिभ बनाउने। यसले गर्दाखेरि पनि भ्यालु एड हुन्छ यो प्लान्टको। अनि त्यसै गरी अर्को प्याकेजिङको कुरा आउँछ। प्याकेजिङ राम्रो तरिकाले प्याकेजिङ गऱ्यो भने होइन, एयर टाइट, त्यहाँनिर चाहिँ भित्र हावा पस्नु नदिने गरी, मोइस्चर त्यहाँ मेन्टेन नगर्ने गरी होइन, त्यो पाउडर फर्महरूमा हो त्यस्तोमा चाहिँ हो त्यसरी प्याकेजिङ गर्ने हो। त्यसो गर्दाखेरि चाहिँ त्यसले गर्दा पनि यो प्लान्टको भ्यालु एड गर्छ। क्वालिटेटिभ प्रोडक्ट रहेछ भनेर चाहिँ यसले त्यसमा भ्यालु एड गर्ने काम गर्छ, भ्यालु बढाउँछ त्यो प्रोडक्टको। अब यस पछाडि हामी चाहिँ यसको मेन प्रोसेसिङको तरिकाहरूमा कसरी प्रोसेसिङ गर्न सकिन्छ त, मैले अघि यहाँनिर त्यो हाइड्रो डिस्टिलेसन मेथड त्यो कुरा गरेको थिएँ हो त्यो होइन। अनि यो चाहिँ क्वेसन पहिला सोधेको पनि रहेछ, त्यही भएर एकचोटि कभर गरिदिइहालौँ भनेर त्यसको पनि सानो छोटो गरेको छु होइन, त्यो हेरौँ। ल, प्रोसेसिङ भनेको चाहिँ कुरा के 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 आउँछ त, एउटा प्राइमेरी प्रोसेसिङ मेथड हुन्छ। प्राइमेरी प्रोसेसिङ मेथड जहाँनिर चाहिँ त्यसलाई सफा गर्ने, ड्राई गर्ने हो त्यो कुराहरू आउँछ होइन। अनि त्यसै गरी अर्को सेकेन्डरी प्रोसेसिङ मेथड जहाँनिर चाहिँ त्यसलाई ग्राइन्ड गर्ने, पाउडर बनाउने, एक्सट्र्याक्ट गर्ने, के के चाहिन्छ इसेन्सियल ओइलहरू एक्सट्र्याक्ट गर्ने के तरिकाहरू। अनि त्यसको आइसोलेसन, प्युरिफिकेसनहरू आउँछ। अनि त्यसलाई स्टोर गरेर राख्ने अनि सप्लाई गर्ने, यिनीहरू कुराहरू आउँछ प्रोसेसिङको मेथडमा। अब यो प्रोसेसिङमा सबभन्दा सुरुमा सफा गर्ने अनि सुकाउने त्यो कुरा भयो होइन। अनि त्यस पछाडि यसलाई ग्राइन्ड गर्ने अथवा पाउडर फर्म बनाउने होइन। त्यो राइजमलाई चाहिँ जुन सुकेको राइजम छ त्यसलाई चाहिँ हामीले फाइन पाउडर बनाउने होइन। अनि यसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि यो पाउडर बनाइसके पछाडि चाहिँ यसलाई चाहिए अनुसार चाहिँ हामीले कुन प्रडक्ट बनाउने के गर्ने हो त्यो गर्न चाहिँ एकदमै सजिलो हुन्छ। अनि हामीले यहाँबाट इसेन्सियल ओइलहरू एक्सट्र्याक्ट गर्न पनि सकिन्छ होइन। अनि यो यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि त्यो जुन पाउडर फर्म राइजमको जुन पाउडर फर्म छ त्यहाँबाट हामीले इसेन्सियल ओइल एक्सट्र्याक्ट गर्न एकदमै हेल्पफुल हुन्छ। अथवा हामीले यसलाई सानो सानो टुक्रा पारेर राखेर चाहिँ त्यो डिभाइसमा राखेर चाहिँ हामी त्यहाँबाट इसेन्सियल ओइल त्यसरी पनि प्र्याक्टिस गर्न मिल्छ, निकाल्न मिल्छ होइन। मेन मेथड भनेको यसको एक्सट्र्याक्सन गर्ने हाइड्रो डिस्टिलेसन मेथड हो होइन, जसले चाहिँ इसेन्सियल ओइल एक्सट्र्याक्ट गर्न हेल्पफुल हुन्छ। यहाँनिर चाहिँ के गरिन्छ त भन्दाखेरि पानीसँग मिक्स गरेर राखिन्छ त्यो प्लान्ट मेटेरियललाई, एउटा त्यो ऊ हुन्छ होइन, त्यो एपरेटस हुन्छ, त्यहाँनिर चाहिँ पानी र त्यो राइजमहरूलाई चाहिँ हालिन्छ होइन। राइजमको पाउडर फर्म हुन्छ अथवा सानो सानो टुक्रा हुन्छ, त्यसलाई हालिन्छ। त्यसलाई हाले पछाडि त्यहाँबाट चाहिँ त्यो स्टिम त्यहाँनिर चाहिँ अब हिट चलाइन्छ। हिट चलाउँदाखेरि त्यो अपरेट गर्दाखेरि चाहिँ होइन त्यो स्टिम आउँछ होइन। त्यो स्टिम बाफले चाहिँ के गर्छ त भन्दाखेरि त्यो बाफले चाहिँ त्यो भोलाटाइल इसेन्सियल ओइलहरूलाई चाहिँ निकाल्छ होइन। निकालेर एक ठाउँमा कन्डेन्स गरेर सेलाएर चाहिँ अनि त्यहाँनिर कलेक्ट गरेर राख्छ क्या, कलेक्ट गर्छ अनि त्यसरी ओइल अब्टेन गर्न सकिन्छ इसेन्सियल ओइल। अनि त्यसै गरी अर्को हुन्छ सोल्भेन्ट एक्सट्र्याक्सन मेथड होइन। सोल्भेन्ट एक्सट्र्याक्सनबाट पनि हामीले एक्सट्र्याक्ट गर्न मिल्छ। यसमा चाहिँ इथेनोल युज हुन्छ, अल्कोहल होइन। त्यसको 90देखि 95, 99%सम्मको अल्कोहल युज गर्न सकिन्छ यसको लागि होइन। यसले चाहिँ भ्यालिपोट्रिएट भन्ने चाहिँ केमिकल कम्पोनेन्ट एक्सट्र्याक्ट गर्न चाहिँ मेजर हेल्प गर्छ क्या मेन होइन। अनि यसमा चाहिँ सक्सलेट एक्सट्र्याक्सन भन्ने मेथड, पर्कुलेसन, मेसिरेसन भन्ने जस्ता मेथडहरू चाहिँ युज गर्न सकिन्छ यो सल्भेन्टको एक्सट्र्याक्सन गर्नका लागि होइन, यस्ता कम्पोनेन्टहरू एक्सट्र्याक्ट गर्नका लागि। यो मेथड, यो डिफ्रेन्ट मेथडहरू कसरी युज गर्ने भनेर यो हामी फार्माकोग्नोसी भन्ने च्याप्टरमा पढ्छौँ होइन, त्यहाँनिर मजाले कभर गरौँला। अनि त्यस पछाडि अर्को सुपर क्रिटिकल फ्लुइड एक्सट्र्याक्सन मेथडबाट पनि गर्न सकिन्छ। यो भनेको चाहिँ अलिक एडभान्स खालको टेक्निक हो होइन। यसमा चाहिँ CO2 use गरेर चाहिँ, कार्बन डाइअक्साइड युज गरेर चाहिँ डिस्प्लेसमेन्टको आधार डिस्प्लेसमेन्ट गराएर चाहिँ होइन हामीले चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ कम्पोनेन्टलाई। यसरी चाहिँ एक्सट्र्याक्सन गरियो होइन प्रोसेसिङको लागि। अनि त्यस पछाडि एक्सट्र्याक्ट गरिसकेपछि त्यसलाई आइसोलेट गरेर राख्ने होइन मजाले, अनि प्युरिफिकेसन गर्ने, मजाले प्युरिफाई गरेर गर्ने, निकाल्ने, राम्रो प्रडक्ट बनाउने, स्टोरेज गरेर राख्ने, स्टोर गर्ने होइन। अनि त्यस पछाडि सबै स्टोर गर्ने, अनि त्यस पछाडि प्याकेजिङ सबै राम्रो गर्ने अनि सप्लाई गर्ने फाइनल्ली। यो तरिकाले हामीले प्रोसेसिङ गर्न सकिन्छ त्यो प्रडक्टको होइन। अब हामी यस पछाडि अर्को कुरा जाउँ, यसको मेजर ट्रेड इस्युजहरू के कस्तो हुन्छन् त त्यो हेरौँ। यसको ट्रेडमा आउँदा ट्रेड गर्दाखेरि हुने समस्याहरू के के हुन्छन् त, एउटा ओभर हार्भेस्टिङ र सस्टेनेबिलिटी। यो प्लान्टलाई चाहिँ अब हामीले अब कल्टिभेट गरिएन भने, यसलाई वाइल्डबाट धेरै कलेक्ट गरिराखियो भने, यसको ओभर हार्भेस्टिङ गरियो भने, यसलाई के अरे यसको सस्टेनेबिलिटीलाई ध्यानै दिएन भने होइन, हामीले यसलाई प्रिजर्भ गरेर राख्नुपर्छ भन्ने कुरा ध्यानै नदिकन अब जति मन लाग्यो त्यति हार्भेस्ट गऱ्यो गऱ्यो होइन, त्यो कल्टिभेसनको कुरा परै जाओस् होइन, त्यत्तिकै हार्भेस्ट गर्दै ल्याउँदै गऱ्यो भने, त्यस्तो गऱ्यो भने पनि यसले चाहिँ समस्या ल्याउने काम गर्छ होइन। त्यो चाहिँ एउटा मेजर ट्रेड इस्यु हुन्छ, समस्या हुन्छ यो चाहिँ होइन। ट्रेड गर्नको लागि समस्या हुन्छ यो। ओभर हार्भेस्टिङ गरेपछि राम्रो दाम पनि पाउँदैनन् उनीहरूले होइन। अनि अनसस्टेनेबल हार्भेस्टले गर्दाखेरि यो प्लान्टको पपुलेसन पनि घटेर जान्छ। अनि त्यसै गरी रेगुलेटरी र पोलिसी च्यालेन्जेसहरू होइन, डिफ्रेन्ट टाइप अफ पोलिसीहरू हुन्छ होइन। यसको ट्रेड गर्न चाहिँ यसको चाहिँ इलिगल छ होइन, किन भन्दा यसलाई साइटिसको एपेन्डिक्स 2मा मेन्सन गरेर राखिएको छ होइन, जसले गर्दाखेरि चाहिँ यसको ट्रेड गर्नको लागि पर्मिसन चाहिन्छ। अनि त्यही भएर चाहिँ राम्रो पोलिसीहरू पनि छैन यसको लागि राम्रो होइन, त्यसले पनि समस्या पार्न जान्छ ट्रेडिङमा। अनि त्यसै गरी क्वालिटी कन्ट्रोल र स्ट्यान्डर्डाइजेसन, राम्रो क्वालिटी यो प्रोडक्टको चाहिँ राम्रो क्वालिटी निकाल्न नसक्दाखेरि होइन, त्यो के अरे यसको डिमान्ड पनि बढिरहेको होला, राम्रो क्वालिटी निकाल्न नसक्दाखेरि चाहिँ होइन, त्यो भरोसा पनि उठ्छ त्यो मार्केटहरूमा, इन्टरनेसनल मार्केटहरूमा, जसले गर्दाखेरि चाहिँ दाम पनि कम पाउने हुन्छ। अनि त्यसै गरी यो प्रोडक्टको पनि डिमान्ड अलिक कम हुन जान्छ फेरि मार्केटमा होइन, त्यसले पनि समस्या पार्छ। अनि त्यसै गरी मार्केटको एक्सेस र इन्फ्रास्ट्रक्चर, मार्केट चाहिँ एकदमै लिमिटेड हुन्छ क्या, यसको मार्केट एकदमै लिमिटेड हुन्छ। फार्मरहरूले चाहिँ त्यो मार्केटहरू बजार खासै पाउँदैन हो, त नपाएको कारणले पनि उनीहरूलाई ट्रेडिङमा समस्या हुन्छ, त्यो भयो। अर्को त्यसै गरी रिसर्च र डेभलपमेन्ट होइन, अनि यसमा चाहिँ धेरै रिसर्चहरू भएकै छैन यो प्लान्ट प्रोडक्टमा होइन। यो धेरै भ्यालुएबल मेडिसिनल प्लान्ट हो, यसमा धेरै रिसर्चहरू भएको छैन, त्यसले गर्दाखेरि पनि ट्रेडिङमा समस्या हुन्छ यसले चाहिँ होइन। के कतिको प्रोडक्टहरू के कतिको दाममा जाने, के गर्ने, अनि देखि लिएर अनि यसको कति के कस्तो इम्पोर्टेन्स छ होइन, कुन चाहिँ के हो भन्ने कुरा चाहिँ यसमा चाहिँ धेरै समस्या छ। कल्टिभेसन गर्नको लागि राम्रो रिसर्च नभएपछि यसमा चाहिँ यसलाई कन्जर्भ पनि गर्न गाह्रै हुन्छ होइन। अनि त्यसै गरी इकोनोमिक फ्याक्टर, यसले चाहिँ प्राइस चाहिँ फ्लक्चुएट गरिरहेको हुन्छ होइन, उनीहरूको दाम चाहिँ होइन, यो प्रोडक्टको दाम चाहिँ घटबढ भइरहेको हुनाले पनि यसले चाहिँ ट्रेडमा समस्या पार्ने गर्छ। त्यसै गरी अवेरनेस र ट्रेनिङ चाहिँ नपुगेको कारणले, फार्मरहरूमा अवेरनेस र ट्रेनिङ नपुगेको कारणले उनीहरूले चाहिँ जस्तो पाए त्यस्तै हार्भेस्ट गरेर पठाइदिन्छन् होइन प्रोडक्ट। उनीहरूलाई अब यो के अरे यसले चाहिँ दाम आउँछ भनेर चाहिँ जस्तो पाए त्यस्तै हार्भेस्ट गरेर कलिले भने हार्भेस्ट गरेर पठाइदिन्छन्, जुन चाहिँ जसले चाहिँ यसको भ्याल्यु नै एकदम कम गराउँछ, जसले गर्दाखेरि चाहिँ अनि यसमा धेरै लेस पेइङ पाउँछन् क्या, दाम कम पाउँछन्। यसरी चाहिँ धेरै खालका ट्रेड इस्युजहरू हुन सक्छन् होइन। अब अर्को हामी यसमा चाहिँ यस पछाडि यसको ग्लोबल स्टेटस कस्तो छ, ग्लोबल अवस्था होइन, अनि त्यस गरी नेसनल अवस्था कस्तो छ, हो त्यो कुराहरूको बारेमा डिस्कस गरौँ। ल, अब यसको के अरे ग्लोबल अवस्था के कस्तो छ त, संसारमा के कस्तो यसको यो प्लान्टको चाहिँ अवस्था छ अहिले कसरी रहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै अल्पाइन र सब अल्पाइन एकदमै चिसो ठाउँमा कुल टेम्परेट रिजनतिर चाहिँ होइन एकदमै धेरै डिस्ट्रिब्युट भएको छ, मजाले पाइन्छ। 1500 देखि 3600 मिटरको एल्टिट्युडसम्म पाइने गरेको छ। अनि यो हिमालय रिजनतिर नेटिभ छ क्या, हिमालय रिजनतिर सीमित छ क्या यो प्लान्ट। अनि त्यसै गरी अहिले के कस्तो अवस्था के कस्तो छ भन्दाखेरि यसलाई चाहिँ इन्डेन्जर्ड क्याटेगोरीमा राखिएको छ IUCN red लिस्टले होइन। धेरैवटा रिजनहरूमा चाहिँ यसलाई इन्डेन्जर्ड क्याटेगोरीमा राखेको छ, किनभने त्यहाँबाट चाहिँ लोप हुन लागेको छ। अनि त्यसै गरी यसलाई चाहिँ साइटिसको एपेन्डिक्स 2मा राखिएको छ होइन, listed under appendix 2 of, अब यो साइटिसको फुल फर्म भनेको convention on international trade in endangered species of wild flora and fauna. यसमा चाहिँ यसको चाहिँ एपेन्डिक्स 2मा चाहिँ राखिएको छ। यसको मतलब के हो भन्दाखेरि यसको ट्रेड गर्नका लागि हामीलाई पर्मिसन चाहिन्छ क्या, गभर्मेन्टको पर्मिसन चाहिन्छ हो। अब यसलाई चाहिँ साइटिसको एपेन्डिक्स 2मा राखिएको छ, जसको ट्रेडिङका लागि चाहिँ पर्मिसन चाहिन्छ हामीलाई। अनि त्यसै गरी अहिले के कस्तो छ भन्दाखेरि अवस्था चाहिँ यसको धेरै ओभर एक्सप्लोइटेसन भइरहेछ होइन। वाइल्डबाट चाहिँ धेरै पपुलेसनहरू के अरे डिप्लेट हुँदै गएको छ, घट्दै गएको छ। त्यहाँनिर चाहिँ मान्छेहरूले चाहिँ धेरै वाइल्डबाट हार्भेस्ट गरेको हुनाले चाहिँ यसको चाहिँ नेचुरल हेबिटेटै सकिँदै गएको छ, नेचुरल वासस्थानै सकिँदै गएको छ होइन। अनि त्यसै गरी अर्को के छ भन्दाखेरि यसको रुट र राइजम चाहिँ एकदमै धेरै भ्यालुड मेडिसिनल सिस्टम हो होइन, मेडिसिनल पार्ट हो। यसको चाहिँ धेरै डिमान्ड छ इन्टरनेसनल मार्केटमा, अहिले अवस्था त्यस्तो छ। अनि त्यो धेरै डिमान्ड भएको कारणले ओभर एक्सप्लोइटेसन गर्छन्, अनि त्यो वाइल्ड पपुलेसन घट्दै गइरहेको छ क्या। अनि नेपाल चाहिँ यसको एउटा मेजर एक्सपोर्टर हो क्या, नेपालले यसलाई चाहिँ मजाले एक्सपोर्ट गरिरहेको हुन्छ। अनि त्यसै गरी यसको सस्टेनेबल हार्भेस्टिङ पनि यसको प्र्याक्टिस गरिराखिएको छ, प्रमोट गरिराखेको छ अहिले संसारमा बुझ्दैछन् इम्पोर्टेन्स होइन। अनि यसको कमर्सियल कल्टिभेसन पनि सुरु गरिएको छ केही ठाउँहरूमा। अनि केही इफोर्टहरू यसको प्रिजर्भेसन गर्नका लागि केही कन्सर्न अथोरिटीहरूले चाहिँ केही एफोर्टहरू लगाइराखेका छन् होइन। अनि यसको चाहिँ अहिले ग्लोबल अवस्था यस्तो छ। अनि के अरे अहिले के छ भन्दाखेरि अब यस पछाडि हामी चाहिँ यसको नेसनल स्ट्याटसको कुरा गर्छौँ। नेसनल स्ट्याटसमा चाहिँ यो प्लान्ट चाहिँ केही वर्ष अगाडि चाहिँ पुरै लगभग लोपै भइसक्न आँटेको थियो होइन। त्यो देखेर चाहिँ नेपाल सरकारले चाहिँ के गरेको थियो भन्दाखेरि यसको एक्सपोर्टलाई चाहिँ प्रतिबन्ध लगाएको थियो कि एक्सपोर्ट गर्न दिएको थिएन। एक्सपोर्ट गर्न पुरै रोकिदिए पछाडि चाहिँ हल्का केही हदसम्म अथवा जस्तो मात्रै भयो होइन। तैपनि अझै पनि इन्डेन्जर्डै छ यो स्पेसिस होइन, लोप हुनै लागेको छ, लोप हुन लाग्ने अवस्थामै छ। हामीले यसको कल्टिभेसनका लागि चाहिँ विशेष ध्यान दिनुपर्छ। अब जति पनि जानकार मान्छेहरू, विद्यार्थीहरू जो छ होइन, यसको बारेमा जानकारी लिएका छन्, उनीहरूले चाहिँ उनीहरूको ठाउँतिर पाउँछ भने यस्तो प्लान्टहरू त्यसको प्रिजर्भेसन गर्न चाहिँ हाम्रो एउटा कर्तव्य हुन्छ होइन, गर्नुपर्छ। अनि त्यसै गरी अब यसको राष्ट्रिय अवस्था के छ त, नेपालमा यसको नेसनल स्ट्याटस के कस्तो छ त अवस्था भन्दाखेरि यो अल्पाइन र सब अल्पाइन माउन्टेन रिजनतिर पाउने गर्छ 1500देखि 3500 मिटरको एल्टिट्युडमा होइन। अनि यो चाहिँ 2000देखि 2500 मिटरको एल्टिट्युडमा एकदमै राम्ररी ग्रो हुन्छ, थ्राइभ हुन्छ होइन, मजाले एडेप्ट हुन्छ। अनि त्यसै गरी यो चाहिँ एउटा एकदमै important non timber forest product हो होइन। यो नन टिम्बर भनेको के अरे यो जुन हर्ब्स श्रब्सवाला भयो होइन, यिनीहरू प्लान्ट मेडिसिनल प्लान्टहरू सबै इन्क्लुडेड हुन्छ। यो एउटा नन टिम्बर फरेस्ट प्रोडक्ट हो, एकदमै इम्पोर्टेन्ट होइन, हाई अल्टिट्युड हिमालयमा पाउने खालको। अनि यो चाहिँ 15,000, यो चाहिँ के बिलिभ गरिन्छ भन्दाखेरि लगभग यो एउटा एस्टिमेटेड क्यालकुलेसन हो होइन, 15,000भन्दा धेरै हाउस होल्डहरू होइन, घरका मान्छेहरू चाहिँ यो प्लान्ट हार्भेस्ट गर्नका लागि, वाइल्डबाट हार्भेस्ट गर्नका लागि चाहिँ इन्भल्भ भएका छन् अरे के वर्षमा होइन। अनि यसको ट्रेडबाट चाहिँ त्यहाँनिर चाहिँ 20देखि 25% एनुअल इन्कममा चाहिँ यसले कन्ट्रिब्युट गर्छ अरे के। त्यो भनेको चाहिँ के हो भन्दाखेरि त्यो जति पनि हाउस होल्डहरू इन्भल्भ छन् यो यसलाई हार्भेस्ट गरेर चाहिँ यसलाई बेच्नका लागि होइन, त्यो हाउस होल्डका मान्छेहरूले गर्ने आम्दानीको चाहिँ 20देखि 25% आम्दानी चाहिँ यही प्लान्ट सेल गरेर उनीहरूले यति उनीहरूको टोटल आम्दानीमा 20देखि 25% आम्दानी चाहिँ यही प्लान्ट सेल गरेर चाहिँ हुने हो के। अनि उनीहरू यति डिपेन्डेन्ट छन् क्या यस्तो प्लान्टमा। अनि यसको कन्जर्भेसन प्रिजर्भेसन गर्न पनि त्यत्तिकै जरुरी छ। उनीहरूले वाइल्डबाट मात्रै हार्भेस्ट गर्यो भने त यो त्यत्तिकै सकिने हो नि त, लोप भएर जाने हो नि त। अनि अहिले अवस्था त्यस्तो छ क्या, त्यत्तिको डिपेन्डेन्ट छन् क्या त्यहाँको हाउस होल्डको, त्यहाँ त्यो माउन्टेन रिजनका मान्छेहरू क्या, त्यो 15,000 जति हाउस होल्डहरू इन्गेज भएर त्यति डिपेन्डेन्ट छन् क्या त्यो यो प्लान्टमा, यो प्लान्ट सेल गर्न, यस्तो प्लान्टहरू मेडिसिनल प्लान्टहरूको लागि। अनि त्यसै गरी नेपाल भनेको एउटा ग्लोबल सप्लायर हो, एउटा मेजर ग्लोबल सप्लायर हो सुगन्धवालको। सुगन्धवाल यो भ्यालेरिनिया जटामान्सीको नाम हो होइन, नेपाली नेम। यसलाई र फर्ममा अनि इसेन्सियल ओइलहरू बनाएर होइन सप्लाई गर्छ। अथवा इन्डियातिर चाहिँ, इन्डियामा चाहिँ लार्जेस्ट मार्केट हुन्छ, ठुलो मार्केट हुन्छ। उनीहरूले चाहिँ के गर्ने भन्दाखेरि यो प्लान्टलाई हार्भेस्ट गरेर चाहिँ इन्डियामा पठाउने, इन्डियामा पठाएपछि इन्डियाले के के प्रोसेसिङ गर्ने, के के नयाँ नयाँ प्रोडक्टहरू बनाएर त्यहाँ त्यसैको उ गरेर निकालेर चाहिँ अनि त्यसलाई चाहिँ सेल गर्छ क्या। त्यसले चाहिँ भ्याल्यु एड गरेर चाहिँ सेल गर्छ इन्डियाले, हो त्यो गरिरहेछ नेपालले होइन। अनि त्यसै गरी वर्षौँ चाहिँ कति भइरहेछ भन्दाखेरि 100देखि 350 टन अफ राइजोम चाहिँ वाइल्डबाट हार्भेस्ट गरिन्छ क्या। यो भनेको एकदमै ह्युज नम्बर हो होइन। लोप हुँदै गएको स्पेसिसबाट चाहिँ यति हार्भेस्ट गर्नु भनेको, राइजोम हार्भेस्ट गर्नु भनेको चाहिँ धेरै नै ठुलो कुरा हो होइन। अनि त्यसै गरी यसलाई चाहिँ क्रिटिकल्ली इन्डेन्जर्ड स्पेसिसमा लिस्ट गरिएको छ साइटिसले। यसलाई चाहिँ होइन आइयुसिएनको रेड लिस्ट क्याटेगोरीमा चाहिँ क्रिटिकल्ली इन्डेन्जर्ड भनेर लिस्ट गरिएको छ होइन। अनि त्यसै गरी चाहिँ यसको चाहिँ अहिले ओभर एक्सप्लोइटेसन भइरहेको छ क्या। यो प्लान्टहरू चाहिँ वाइल्डबाट चाहिँ जति पनि हार्भेस्ट गर्ने, कलिलो सलिलो जस्तो पनि हार्भेस्ट गरेर गर्ने होइन, त्यसको सस्टेनेबिलिटीलाई ख्याल नगर्ने, त्यो पछिसम्म प्रिजर्भ गरेर राख्नुपर्छ भन्ने ख्याल नगर्ने हो, त्यस्तो अवस्था छ क्या। त्यसले गर्दा यसको डिमान्ड पनि एकदमै धेरै छ, त्यही भएर पनि त्यस्तो गरिरहेछन् क्या, छिटो छिटो हार्भेस्ट गर्ने, अलिक धेरै कमाउने भन्ने हिसाबले त्यो सोचिरहेछन् त्यहाँका लोकलहरूले होइन। तर कन्जर्भेसनका लागि पनि सोच्नुपर्छ भन्ने उनीहरूमा छैन होइन। त्यही भएर नेचुरल हेबिटेट चाहिँ थ्रेटमा छ क्या, पुरै त्यो लोप हुनै लागेको छ होइन। अनि त्यसै गरी यसलाई चाहिँ साइटिसको एपेन्डिक्स 2मा राखिएको छ। यसको मतलब यसको ट्रेड गर्नका लागि पर्मिसन चाहिन्छ।
फिलहाल चाहिँ नेपाल उसले चाहिँ ब्यान गरेको छ। यहाँनिर भनेको छ 2017मा Nepal had temporary ban on export of all appendix 2 listed species होइन। एपेन्डिक्स टूमा लिस्ट गरेको सबै स्पेसिसहरूलाई चाहिँ एक्सपोर्ट गर्न ब्यान गरेको थियो 2017मा होइन नेपालले। अनि listed species of CITES Act that impacted on livelihood of local harvester and trader हो। त्यो के अरे हो, त्यस्तो एपेन्डिक्स टूमा मेन्सन गरेको जति पनि प्रडक्टहरू यिनीहरूलाई चाहिँ सप्लाई गर्न चाहिँ ब्यान गरिदिएको थियो नेपाल गभर्मेन्टले होइन। अनि त्यसै गरी चाहिँ यसको यिनीहरू लाइभलीहुड प्रिजर्भ गर्नको लागि होइन, उनीहरूको के अरे जुन माउन्टेनस रिजनका पिपल यसमा डिपेन्डेन्ट छन् उनीहरूको लागि चाहिँ उनीहरूको सपोर्टका लागि होइन, उनीहरूले पनि इन्कम गरून् भन्ने हो त्यस्तो हिसाबको लागि चाहिँ होइन डिफ्रेन्ट उसले के अरे कम्युनिटी फरेस्ट युजर ग्रुप भयो, लोकल ग्रुप भयो होइन, यसले अनि मिनिस्ट्री अफ फरेस्ट एन्ड इन्भाइरोमेन्टहरूले सपोर्ट गरिरहेको छ क्या यसको प्रमोसन, यसको कल्टिभेसन गर्नका लागि उनीहरूलाई चाहिँ ट्रेनिङहरू दिने काम गरिरहेछ, अवेरनेस प्रोग्रामहरू चलाइरहेछ होइन। यसको सस्टेनेबिलिटीको ख्याल गरेछ, कसरी चाहिँ हामीले यसलाई सस्टेनेबल बनाउन सक्छौँ, पछिसम्म युज गर्नका लागि राम्रो गर्न सक्छौँ भन्ने कुराहरूमा उनीहरूले ध्यान दिइरहेछन् होइन। अनि फार्मरहरूलाई ट्रेनिङ प्रोभाइड गर्ने, कल्टिभेसन कसरी गर्ने, कसरी ह्यान्डल गर्ने, के गर्ने, कसो गर्ने, सबै कुराहरू चाहिँ ध्यान पनि दिइराखेको अवस्था छ अहिले। यसरी चाहिँ नेसनल अवस्था चाहिँ अहिले यस्तो छ यो भ्यालेरियाना जटामन्सी सुगन्धवालको। यति भएपछि हामीले यो प्लान्ट पनि सकायौँ। यस पछाडि हामी अर्को प्लान्ट गर्छौँ ज्यान्थोजाइलम आर्मेटमको है त। अहिले यति नै गरौँ। Thank you.